दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज दरवार हत्याकाण्डको 18 वर्ष ठ्याक्कै पुरा भएको छ र अझै पनि यो हत्याकाण्डबारे मानिसहरूको चासो छ र जे रहस्यहरू बाहिर ल्याइएका थिए त्यसमाथि नेपाली जनताले विश्वास गर्न सक्ने अवस्था अहिले पनि छैन। अर्कोतर्फ नेपाली राजनीतिमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा सङ्कट देखिएको छ र खास गरी नेतृत्वमा देखिएको यो अविश्वासले कतै सरकार ढल्न लागेको त होइन, नेकपा विघटन हुनतर्फ गएको त होइन भन्ने विभिन्न प्रश्नहरू उब्जिएका छन् र यसलाई आज हामी अलिकति विश्लेषणात्मक ढङ्गले अगाडि बढ्ने प्रयास गरिरहेका छौँ र यसको निम्ति हामीसँग नेकपा मालेका महासचिव सीपी मैनालीज्यू, जो पूर्व मन्त्री हुनुहुन्छ र वामपन्थी राजनीतिलाई नजिकबाट हेर्नुभएको छ र त्यसलाई नेतृत्व पनि गर्नुभएको छ, उहाँ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
म सिधै विषयवस्तुमा जान्छु।
हजुर
दरवार हत्याकाण्डको 18 वर्ष भयो, अनुसन्धान पनि अलिअलि भए, छानबिन भए, अब यस सम्बन्धी थुप्रै प्रश्नहरू छन्, तर मानिसहरूको मनमा अझै के छ भने यो हत्याकाण्ड कसले गरायो र हत्याकाण्ड मचाउने तत्त्वको त्यो किन पत्ता लाग्न सकेको छैन होला?
हजुर,
यहाँलाई के लाग्छ?
हो, 18 वर्ष भयो, धेरै अनुसन्धानहरू भए, धेरै चर्चा परिचर्चाहरू भए र यस सन्दर्भमा जे जति आयोगहरू समितिहरूले प्रतिवेदनहरू ल्याएर जतापट्टि इसारा गरे त्यतापट्टि मान्छे कसैको विश्वास भएन, त्यो पत्यारिलो कुरा नै भएन। त वास्तवमा के भने यो रहस्यमय यसकारण हो कि यो हाम्रो विचारमा यो आन्तरिक भन्दा पनि यो बाह्य षड्यन्त्रबाट भएको दुर्घटना हो, हत्याकाण्ड हो, जसमा अब आन्तरिक तहमा कसै न कसैको सहयोग समर्थन त होला नै, तर मूलत यो बाह्य शक्तिहरूको षड्यन्त्र हो। जब किङ वीरेन्द्र चाहिँ को चीनसँग राम्रो सम्बन्ध रह्यो, जब उनले देशका सबै जनतालाई उस्तै व्यवहार गर्दै माओवादीलाई समेत वार्तामा ल्याउनुपर्छ र सबै दलहरू माओवादी दरबार मिलेर नै देशलाई अघि लान सकिन्छ भन्ने उनको मान्यता अगाडि आयो, तब बाह्य शक्तिहरू, ती बाह्य शक्तिहरू जो नेपाललाई कमजोर देख्न चाहन्थे हैन, र यसलाई इसारा त स्वाभाविक छ बाहिर दक्षिण सात समुद्र पारी दुवैपट्टि छ हैन, यिनीहरूकै त्यो प्रयत्न हो, पश्चिम यिनीहरूकै हो।
इसारा कतातर्फ हो तपाईँको? दक्षिणको छिमेकी र पश्चिमाहरू मिलेर भन्नु पर्यो,
त्यसै कारण अहिले पनि यो आउन सकेको छैन, यो सार्वजनिक हुन सकेको छैन। जुन जुन पात्रहरूलाई त्यसका कर्ता भनेर अघि सारिए ती पात्रहरू माथिको आरोप कुनै विश्वसनीय छैन, त्यस्तो आरोप विश्वसनीय छैन। एकजना मान्छेले यत्रो काम गर्यो र योजना बेगर उसले एउटा सेन्टिमेन्टमा आएर उसले यो काम गर्यो भन्ने कुराको कुनै आधार, पत्यारिलो आधारै छैन। त्यस कारणले गर्दा यो पत्तो नलागेको हो।
के उद्देश्य प्राप्तिका लागि यो हत्याकाण्ड मचाइएको रहेछ?
यो के होइन कि नेपाल एउटा स्वतन्त्र मुलुक, एउटा सार्वभौम मुलुक, एउटा स्वाभिमान मुलुक, कसैसँग वैरभाव नराख्ने, खालि नेपाली जनता र नेपाल राष्ट्रलाई माथि उठाउन खोज्ने मुलुक बन्न नसकोस्। अब यस्तो त्यसबेलाको स्थितिमा किङ वीरेन्द्रले जुन नीति अवलम्बन गरेका थिए त्यो नीतिले यस दिशातर्फ नेपाल जाने हो कि भन्ने चिन्ता केही साम्राज्यवादी, केही विस्तारवादीहरूलाई थियो र उनीहरूले नै उनीहरूकै योजनामा, उनीहरूकै लामो योजनामा यो हत्याकाण्ड रचना गरिएको हो। त्यसै कारण नै तिनका खास अपराधीहरू बाहिर आउन नसकेका हुन्।
अब जुन उद्देश्यले त्यो हत्याकाण्ड मचाइएको थियो ती शक्तिहरूको उद्देश्य अहिले त्यही अनुरूप अगाडि बढिरहेको छ अथवा छिन्नभिन्न भयो?
डेफिनेटली बढेको छ। त्यसपछि जुन ढङ्गले अब त्यो हत्याकाण्डपछि हुन त माओवादी जुन त्यो आन्दोलन चलिरहेको थियो, सशस्त्र सङ्घर्ष, त्यसको बुइ चढेर बाह्य शक्तिहरूले जब 62 सालमा दोस्रो दिल्ली सम्झौता गरे, त्यसमार्फत होइन अब नेपालको राजतन्त्रलाई उन्मूलन गर्ने त्यसको मुख्य उद्देश्य थियो। जुन माओवादी आन्दोलन थियो, यद्यपि उनीहरूले अलिकति मनोगतवादी भएर, आदर्शवादी भएर, सिद्धान्तवादी भएर अलि उग्र कुराहरू गरेका थिए र देशमा कम्युनिस्ट गणतन्त्र तत्कालै ल्याउन भनेर हिंसामा उतारू भएका थिए र 54 सालदेखि उनीहरूले आफ्नो अड्डा नेपालबाट सारेर भारतमा पुर्याए। जुन भारतले बीपीलाई भारतमा राखेर 30-31 सालतिर एउटा उपद्रव गर्न चाहेको थियो बङ्गलादेशको, सिक्किमको जस्तो। 46 सालको आन्दोलनमा जुन भारतले नेपालका अपोजिसन दलहरूलाई भारत राजाको विरुद्धमा हतियारबन्द लडाइँ लड्न उकासेको थियो र उनीहरूले मानेका थिएनन् र त्यसले कुनै पात्र खोजिरहेको थियो र त्यो पात्र बन्न माओवादीले 52 सालमा उग्र वामपन्थी दिशामा कम्युनिस्ट गणतन्त्रको निम्ति हत्या हिंसा सुरु गरेपछि 54 सालमा उसले औपचारिक निर्णय गरेर कि नेतृत्वको सुरक्षाको निम्ति नेपालभित्र बस्नु उचित छैन भनेर उनीहरूले भारतमा आफ्नो अड्डा सारे। भारतले जो लामो समयदेखि खोजिरहेको थियो त्यही कुरा पुरा भयो र मलाई लाग्छ उनीहरूले माओवादी नेतृत्वसँग कुनै कुरा नगरिकन उनीहरूले बाहिर बाहिरबाट यति सहयोग गरे कि पछि भारतको सहयोग बेगर उनीहरू पिस एन्ड डेमोक्रेसीमा चाहेर पनि आउन नसक्ने अवस्थामा पुगे। र भनौँ त्यस कारणले जब 12 बुँदे सम्झौता गरियो लिखित रूपमा सार्वजनिक जति छन् तीभन्दा बाहिर भित्र कति थिए, के के समझदारी थिए, त्यसैको आधारमा नै भोलि यहाँ अब सङ्घीयता, जुन सङ्घीयता नेपाली वस्तुस्थिति अनुसार मुलुक सुहाउँदो सङ्घीयता होइन, जातीय नामधारी प्रदेश र क्षेत्रीय प्रदेशहरू पहिचानको रूपमा ल्याउने ढङ्गमा त्यही माओवादी चर्केर उब्रियो, त्यही माओवादीले यो बहुराष्ट्रिय मुलुक भनौँ, त्यही माओवादीले मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवादलाई साथ दियो, त्यही मधेसीले खुकुलो नागरिकताको नीति लियो र 62 सालको 63 साल वैशाख 1 गते परिवर्तन भयो। कार्तिकमा नै 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मने जति सबैलाई नेपाली नागरिकता दिने सहमति भयो र 63 सालको मङ्सिरमा कानुन बन्यो, जबकि अन्तरिम संविधान पनि 63 सालको माघ 1 गते मात्रै जारी भयो। मानौ त्यो क्रान्ति चाहिँ नेपालमा भारतीयहरूलाई नागरिकता दिनको लागि भएको थियो। यो ढङ्गले कुराहरू तीहरू भए, खुकुलो नागरिकताको कुराहरू आए। अब नेपाली भाषाप्रति च्यालेन्ज गरियो होइन कि नेपाली भाषा चाहिँ नेपालको माध्यम भाषा हुन सक्दैन, त्यसको सौतेलीको रूपमा हिन्दीलाई नेपालको माध्यम भाषा बनाउने उपक्रम चलेर अहिलेसम्म पनि पछिल्लो पटक संविधान आएपछि माओवादीले जुन ढङ्गको संविधान संशोधन चाहिँ राखेको थियो काङ्ग्रेसको सहयोगमा, त्यसमा एउटा स्पष्ट रूपमा के भने पहिले एउटा भाषा आयोग बनाउने, नेपालमा बोलिने भाषाको लिस्ट राख्ने, जसमा हिन्दी पनि पर्ने भयो। हिन्दी वास्तवमा नेपालको कुनै कम्युनिटीको भाषा होइन, हिन्दी एउटा हाम्रो विदेशी बाह्य भाषा हो होइन। अनि त्यो दोस्रो लिस्ट बनाउने, दोस्रो लिस्टमा लेखापढी गर्न सक्षम भएका भाषाको लिस्ट बनाउने, जसमा हिन्दीको लेखापढीमा आइहाल्ने भयो। अनि प्रदेशहरूले त्यो दोस्रो लिस्टबाट कुनै पनि भाषालाई आफ्नो प्रदेशको माध्यम भाषाको रूपमा राख्न सक्ने भनेर घुमाएर त्यो माओवादीले अगाडि सारेको संविधान संशोधनको प्रस्ताव, जसलाई नेकपा एमाले विरोध गर्यो, जसलाई तत्कालीन एमाले पनि विरोध गरेको थियो, त्यसमा हिन्दी भाषा थोपर्ने कुरा पनि थियो। यस प्रकारले यी सारा कुराहरूलाई जुन अगाडि ल्याइयो, अब देश अस्तव्यस्त छ, भ्रष्ट भएको छ, कुनै व्यवस्था छैन,
जस नेपालको सार्वभौम सत्ता, यसको राष्ट्रिय स्वाभिमान जे हो, यसको अस्मितामाथि चाहिँ खेलवाड गर्ने, आफ्नो हातमा चलाउन खोज्ने, एउटा कोलोनी बनाउने।
सबैमा हरेक एउटा राजनीतिक मात्रै होइन, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, अब हाम्रो पर्यावरणको क्षेत्रमा, स्रोत दोहनको क्षेत्रमा, हाम्रा नागरिकहरूले काम गर्ने क्षेत्रमा यत्रो 60-70 लाख बाहिर गयो। अहिले पनि यो सरकारले निरन्तर मान्छेलाई बाहिर ठेल्ने मात्रै प्रयत्न गरेको छ। काहीँ टिकट फ्री, काहीँ भिसा फ्री गरेर पठाउँछ। देशमा उत्पादनको निम्ति उनीहरूलाई हजारौँ किसिमको रोजगारी व्यवस्था गर्न सकिन्थ्यो सरकारले बजेट मार्फत, त्यो नगरेर निरन्तर बाहिर पठाउँछ। अब भित्रका मान्छेलाई बाहिर ल्याउनको लागि राष्ट्रघाती नागरिकता विधेयक ल्याउने र बाहिरका मान्छेलाई भित्रका नेपाली सक्षमहरूलाई बाहिर पठाउनको निम्ति भिसा फ्री र टिकट फ्रीको व्यवस्था गरेर बाहिर पठाउने, यी सारा
अब बाह्य शक्तिहरूको प्रभाव बढ्दै जाने, उनीहरूको तागत बढ्दै जाने, हामीमाथि हस्तक्षेप बढ्दै जाने, हत्याकाण्ड मचाउँदै जाने, हामी चाहिँ कमजोर हुँदै जाने। यो कुराले गर्दाखेरि त दरबारको जो हत्याकाण्ड छ यो भविष्यमा पत्ता लाग्ला भन्ने पनि भएन, होइन?
यो त वास्तवमा जनताले गेस गरेका छन्, जनताले चिनेका छन् कि यो भित्री खेल होइन, यो बाहिरी खेल हो, जसमा भित्रिया केहीले साथ दिएका होलान्, जनताले यो बुझेका छन् होइन।
तर पत्ता लगाउन सक्दैनन्, त्यो साहस छैन।
अनि यो होइन इतिहासले यसलाई उद्घाटन गर्ला होइन। यो त अहिले तत्कालीन यो मौजुदा स्थितिमा यो जसरी मदन भण्डारीको हत्यारा पत्तो लागेन, जबकि मदन भण्डारीको धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ, मदन भण्डारीको close comrade in arms KP Oli दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो, अरू पनि प्रधानमन्त्री भए, तर पनि पत्तो लागेन। त्योभन्दा त यो ठुलो कुरा हो, यसमा त बाह्य शक्तिको इन्भल्भमेन्ट छ भन्ने
यस बाह्य शक्तिका अगाडि नेपाली नेताहरू, नेपाली राजनीतिक दलहरू निरीह छन्, बोल्नै सक्दैनन्, चु पनि गर्न सक्दैनन्।
सकेन पनि। विशेष गरी के भने हेर्नुहोस्, बाह्य शक्तिले आफ्नो स्वार्थको निम्ति चलखेल गर्नु, यहाँ चासो दिनु, यहाँ चलखेल गर्नु, यहाँ हस्तक्षेप गर्नु त एउटा उनीहरूको धर्मै भयो, उनीहरूको एउटा विस्तारवादी साम्राज्यवादी उनीहरूको सङ्कीर्ण धर्मै भयो। तर त्योभन्दा खराब कुरा के भने यहाँका नेताहरूले नेपाललाई बुझेनन्, नेपालको स्वाभिमान, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, नेपालका स्रोतहरू, यसको इतिहास र यसले विकास गर्न सक्ने सम्भावनाहरू, आधारहरूलाई यिनीहरूले पटक्क बुझेनन् र यिनीहरू सत्तामा पुग्नको लागि र अथवा सत्तामा पुगिसकेपछि सत्ता लम्ब्याउनको लागि विदेशीको अगाडि जी हजुरी गर्ने नेताहरू भए होइन।
यहीँनिर ठ्याक्कै नेपाली नेताहरूले नेपाल चिनेनन्, नेपालीलाई बुझ्न सकेनन् भन्ने जो तपाईँले भन्नुभयो, त्यही हिसाबको आवाजहरू अहिले नेपालमा बढ्दै गएपछि के भन्न थालिएको छ भने राज संस्था पुनर्स्थापना गर्नुपर्छ, सँगसँगै हिन्दू राष्ट्रको कुरा पनि छ। यो विषयमा के भन्नुहुन्छ? राज संस्थाको आवश्यकता परेको हो?
अनि एउटा कुरा के हो भने हामीले जब भनौँ यो आधुनिक समयमा जब सोभियत सङ्घको विघटन पश्चात बिस्तारै एक ध्रुवीयता सिद्धिएर बहुध्रुवीयता आयो र चीनको राइज हुँदै गयो, हामीले चुनावकै टाइम अगाडिदेखि भन्दै आएका हौँ कि नेपालमा नेपालको एकीकरणदेखि लिएर आजसम्म भन्दा यस्तो विदेशीहरूको चासो, चलखेल, हस्तक्षेप यसभन्दा अगाडि कहिल्यै भएको थिएन। त्यही कारण यस्तो र अहिले खास गरिकन भनौँ अहिले टिल now भनौँ अति महाशक्ति रहेको र अर्को चौथो इकोनोमिक अरे मिलिटरी शक्ति, सातौँ आर्थिक शक्ति रहेको भारत जस्तोहरू एउटा स्ट्राटेजिक एलायन्समा पसेका छन्। उनीहरू सुखमा पनि दुःखमा पनि साथी भएर योजनाले काम गर्ने भनेर पसेका छन् र उनीहरू दुइटैको कम्पिटिटर फेरि हाम्रो उत्तरको समाजवादी चीन रहेको हुनाले त्यसलाई रोक्न, त्यसको विकास रोक्न अथवा त्यसलाई भनौँ न अब संयुक्त राज्य अमेरिकाको भाषामा त तहसनहसै पार्नको निम्ति पनि उनीहरू मिलेर काम गरिरहेको अवस्थामा यति पावरफुल शक्तिहरू नेपालको भूमि, नेपालको आकाश, नेपालको राजनीति, नेपालको साधन स्रोत सारा कुरालाई चाहिँ आफ्नो बैरीको विरुद्धमा, उनीहरूको बैरी जो समाजवादी चीनको विरुद्धमा प्रयोग गर्न उनीहरू एकगठ भएको बेलामा हामीमाथि, नेपालमाथि कति ठुलो दबाब होला ल भन्नुहोस् त। यति ठुलो दबाबलाई रेसिस्ट गर्न यदि यो नेकपा नामको यो जुन पार्टीको जुन सरकार छ, यदि यो वास्तविक अर्थमा एउटा मार्क्सिस्ट लेनिस्ट पार्टी हुन्थ्यो, एउटा देशभक्त पार्टी हुन्थ्यो,
नेपाल त्यहाँमा आउँछु म, राज संस्थाको अपरिहार्यतामा प्रश्न गर्दैछु है।
त्यो भएको भए त यसले सबै खाले देशभक्त शक्तिलाई गोलबन्द गर्थ्यो। तर यस्तो त के अरूलाई गोलबन्द त के सारा वाम नामका पनि सारा विरोधमा छन्, गैर वाम सारा विरोधमा छन्, यहाँसम्म कि उनीहरूकै पार्टीभित्र पनि खैलाबेला मचिरहेको छ होइन, आदि यस्तो छ। यस्तो स्थितिमा अब देशका सम्पूर्ण देशभक्त शक्तिहरू मिलेर मात्रै देश जोगाउन सकिन्छ। यो स्थितिमा अब जनता चाहिँ अहिले यो सरकारबाट देशको रक्षा हुने, विकास हुने, यसको स्वतन्त्रता सार्वभौमिक सत्ता चाहिँ जोगिने कुरामा यिनीहरू जनताको विश्वास घटिरहेको छ। जति घटिरहेको छ त्यति को होला त भन्ने दिशामा उनीहरू खोजिरहेका छन्। र कतिपयहरूले अब यो जनता नयाँ शक्ति, एउटा देशभक्त लोकतान्त्रिक शक्ति, एउटा वैकल्पिक शक्ति रूप उठ्नुपर्छ र त्यो वैकल्पिक शक्तिको साथसाथ त्योभन्दा बढी केही मानिसहरू परम्परागत रहेको राज संस्थालाई नि ल्याउँ कि भन्ने पनि सोच गरिरहेका छन्। तर मलाई के लाग्छ भने राज संस्थामाथिको को एउटा प्रतिष्ठित राजा वीरेन्द्रमाथिको हत्याकाण्ड विदेशीहरूले गरेका हुन् र यो राज संस्था हटाउन पनि विदेशीहरूको ठुलो आन्दोलन हो। यद्यपि नेपाली जनता जङ्गबहादुरको निरङ्कुश शासनको विरुद्धमा लखन थापादेखि लिएर अहिले पनि निरङ्कुश शासनको विरुद्धमा लड्दै आएका पनि हुन्, नभएका जनताको लडाइँ र सङ्घर्ष थियो। तर त्यो सङ्घर्षको बिचमा पसेर कुनै पावरले यो शक्तिलाई हटाइहालौँ र यहाँ आफ्ना दलालहरूलाई सत्तामा विराजमान गराउँ भनेर यो हटाएको हो। त्यस कारण एउटा कुरा त के हो भने राज संस्था आउँछ भने पनि यो
होइन, आउँछ भने पनि आफ्नो ठाउँमा छ, अपरिहार्यता उसको आवश्यकता छ कि छैन?
होइन एउटा कुरा के हो भने यदि देशभक्त लोकतान्त्रिक शक्ति सुदृढ भएर देशको स्वतन्त्रता सार्वभौमिक सत्ता रक्षाको भनौँ न एउटा पहरेदार, एउटा ग्यारेन्टी बन्न सक्यो भने अन्य कुनै संस्थाहरूको बारेमा जनताले सोच्ने छैनन्। तर त्यस्तो एउटा देशभक्त लोकतान्त्रिक एउटा प्रगतिशील शक्ति पनि छिन्न भिन्नै छ र त्यो पनि पुनर्गठित हुने क्रममै छ। हो, यस्तो बेलामा जनताले त्यो चाहना गरेका होलान् र यदि देशभक्त लोकतान्त्रिक शक्ति बन्ने क्रममा अगाडि बढ्छ र त्यही क्रममा यदि देशका राज संस्थाका अब भनौँ न सदस्यहरू होइन व्यक्तिहरू पनि अब विदेशी शक्तिको आड भरोसा नलिकन जनताकै हुलमा पसेर जनताकै बिचबाट राष्ट्र जनता राष्ट्रकै हकको पक्षमा उनीहरू बढ्यो भने मात्रै उनीहरूले नेपालमा केही स्थान पाउन सक्छन्, नत्र पाउँदैनन्। र जनताको यो सत्ताधारीहरू यस प्रकार बेमान भए होइन भने आवश्यकता मैले भने देशमा सत्ताधारीहरू यसरी जनता र राष्ट्र विरोधमा देखिए, अब अर्को देशभक्त लोकतान्त्रिक प्रगतिशील शक्ति सुगठित भइसकेको छैन।
नै आवश्यकता छ कि छैन? मैले तपाईँको सोझो उत्तर खोजेँ है।
त यस्तो स्थितिमा मैले अघि भने त्यस्ता चर्चाहरू भइरहेका छन्। यदि देशभक्त लोकतान्त्रिक प्रगतिशील शक्ति सुगठित भएर आउने हो भने अरू कसैको आँखा लाग्दैन। तर यहाँ एउटा डेफिनेटली कुरा के भने सबै खाले राष्ट्रवादीहरू, चाहे ती देशभक्तहरू, चाहे ती राष्ट्रवादी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती वामपन्थी कम्युनिस्टहरू हुन्, सबै देशभक्तहरू मिलेर जानुपर्ने अहिलेको अवस्था हो। यो अवस्थामा अब ठिक ढङ्गले यो शक्तिलाई गोलबन्द गर्ने दिशामा यदि नेपालका नागरिकहरूले, हामीहरूले, पोलिटिकल पार्टीहरूले पहल गरे भने राज संस्था आउने स्थिति रहन्न। तर यदि त्यस्तो हुन सकेन भने यस बिचमा यो सत्ताधारीहरूको कारणले गर्दा राष्ट्र संस्था फर्काउने जनताको प्रवृत्ति पहल बढ्न सक्छ।
अब अर्को कुरो चाहिँ, अर्को माग र आवाज के उठेको छ भने धर्मनिरपेक्षताको खारेजी र हिन्दू राष्ट्रको स्थापना, यो आवाज पनि नेपालमा पछिल्लो समय झन् बुलन्द हुँदै गएको छ। यसमा के हुन्छ?
अनि वास्तवमा हामी त हिजोदेखि नै संविधान बनाउने बेलादेखि नै हामीले भन्दै आएको कि नेपाललाई बहुधार्मिक देश लेखे पुग्छ अथवा संविधानमा धर्मको बारेमा चर्चै नगरे पनि पुग्छ, हैन? र यसलाई धर्मनिरपेक्ष बनाउनु हुन्न, किनभने त्यसलाई बाह्य शक्तिहरूले धर्मान्तरणको निम्ति प्रयोग गर्नेछन् र यहाँ बाह्य धर्महरू हाबी हुँदै गयो भने हाम्रो पहिचान चाहिँ खण्डित हुँदै जान्छ र पहिचान खण्डित हुनु भने हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ता खण्डित हुने हो। त्यस कारण हिजोदेखि हामीले संविधानमा धर्मनिरपेक्षता लेख्नुहुन्न भन्ने हामीले मान्यता बोक्दै आएका हौँ। तर संविधान जारी भयो यो धर्मनिरपेक्षतासहित र के देखियो भने त्यसपछि त झन् धेरै विदेशीहरूले धर्मान्तरणलाई अगाडि बढाए। सबै हिमाल पहाड तराई सबै क्षेत्रमा, पूर्व पश्चिम सबै क्षेत्रमा चाहिँ अब भनौँ न एउटा भ्रम फैलाएर, एउटा प्रलोभन दिएर, दबाब दिएर धर्मान्तरण गर्ने काम तीव्र रूपले व्यापक रूपमा बढिरहेको छ। र अब केही अगाडि त यो सरकार जो धर्मनिरपेक्षताको पैरोकार गर्ने सरकारको प्रधानमन्त्रीले नै अब होली वाइनको काण्ड गरे। तपाईँलाई हामीलाई चाहिँ एसिया पेसिफिक सम्मेलन भनेर एउटा क्रिस्चियन फेडरेसन मार्फत यहाँका 25,000 दम्पतिहरूलाई होली वाइनले सेचन गर्ने उनले कार्यक्रम अगाडि सारे।
युनिभर्सल फेडरेसन
यसले त के देखिन्छ भने यो धर्मनिरपेक्षता भनेको धर्मान्तरणको भर्याङ हो, यो भनेको विदेशी धर्मलाई बनाउने धर्म हो।
र त्यसलाई प्रधानमन्त्रीले मद्दत गरे।
त्यस कारण यो हट्नुपर्छ। नेकपा उमाले चाहन्छ धर्मनिरपेक्षता हट्नै पर्छ, नेपालमा त्यो जरुरत छैन।
ए, धर्मनिरपेक्षता हट्नुपर्छ।
त्यो किनभने त्यो विदेशी धर्म चढ्ने भर्याङ भयो, त्यो विदेशीहरू धर्म चाहिँ धर्मान्तरण गर्ने आधार भयो।
ठिक छ, तपाईँले भन्नुभयो धर्मनिरपेक्षता हट्नुपर्छ, कायम के हुनुपर्छ?
त्यस कारण अब कायम नेपाल बहुधार्मिक मुलुक भन्नुपर्छ। हुन त यहाँ चलिरहेको छ कि नेपालमा मोर देन 90% हिन्दूहरू छन्, त्यस कारण यो हिन्दू राज्य बन्नुपर्छ त्यो भन्ने केही हिन्दू धर्मावलम्बीहरू छन्। म उनीहरूलाई के भन्छु भने अब हिन्दू धर्मावलम्बीको हिसाबमा धेरै जनसङ्ख्या भएकोले हाम्रो नाममा हाम्रो राज्य सत्तासँग यो जोडियोस् भन्ने उनीहरूको चाहना एउटा कुरा हो। तर राज्य भनेको राजनीतिले चल्ने हो। राजनीति के छ भन्दाखेरि हामी जुन भूरान्तिमा छौँ र बाह्य शक्तिहरू नेपालमा जातीय द्वेष फैलाउने काम बढाइरहेका छन्, यो त सुरु भयो, यो टुङ्गिया छैन। अब धार्मिक द्वन्द्व फैलाउन पनि उनीहरू चाहिरहेका छन्। यस्तो स्थितिमा नेपाल बहुधार्मिक मुलुक यहाँ
ए, बहुधार्मिक भने पुग्छ, धर्मनिरपेक्षताको खारेजी, बहुधार्मिक भन्ने, हिन्दू राष्ट्र घोषणा गर्न जरुरी छैन।
मैले यति भने यसो धार्मिक बहुधार्मिक भन्नु भने चाहिँ किनभने अब यो सबभन्दा धेरै हिन्दू भए पनि सबभन्दा प्राचीन धर्म भनेको किराँत धर्म हो, हिन्दू धर्म हो, बुद्ध धर्म हो। रत्नमालाको पालादेखि मुस्लिम छन्, यसका सम्प्रदायहरू छन्। यो बहुधार्मिक हो र बहुधार्मिक मुलुकका तिनीहरूमा आश्रित, तिनीहरूबाट प्रभावित जुन संस्कृति छन् त्यो भनेको नेपाली संस्कृति हो। त्यसकारण यदि नेपालमा यो एकता अखण्डतालाई कायम, एकतालाई कायम राख्नु छ, धार्मिक एकतालाई पनि कायम राख्नु छ, सांस्कृतिक एकतालाई पनि कायम राख्नु छ भने धर्मनिरपेक्षतालाई हटाउँ, विदेशीहरूको भर्याङ भत्काइदिउँ र बहुधार्मिक मुलुक लेखौँ र हिन्दू धर्म सापेक्ष लेख्यौँ भने म यति भन्छु कि तीन त्यसका नोक्सानी छन्। एउटा पहिलो नोक्सानी हुन्छ, अब हिन्दू धर्मसँग वर्ण व्यवस्था मिसिएको छ र राज्यसँग यो गाँसेपछि हिन्दू धर्मका मठाधीशहरू, सन्त महन्तहरू, यसका निर्णायकहरू यति जब्बर हुनेछन् कि उनीहरूले यो मानव जातिको कलङ्क बनिसकेको जातपातलाई उन्मूलन गर्न उनीहरूले रोक्नेछन् र त्यो नहुँदाखेरि यो चाँडै उन्मूलन हुन्छ भने यदि हिन्दू धर्म सापेक्ष।
ठिक छ, बुझ्यो।
दोस्रो कुरा के भने यसले भयो भने अब ठुलो भए पनि अरू जुन धर्मावलम्बीहरू छन् उनीहरूको मनमा चिसो पर्नेछ र उनीहरूमा एउटा एक किसिमको विवाद रहनेछ, जसलाई तेस्रो कुरो जसलाई विदेशीहरूले प्रयोग गर्नेछन्। यसकारण यो हिन्दू धर्म सापेक्ष गर्नु देशमा अहित छ। र मैले लास्टमा भने कि त्यो बहुधार्मिक भएपछि स्वाभाविक छ कि हिन्दूहरू बहुमत छन्, उनीहरूले यो धर्मलाई सेवामुखी बनाउन्, जनतामुखी बनाउन् र केही मठाधीशहरू, सन्त महन्तहरूलाई हो यस्तो हो, यस्तो हुनुपर्छ।
ठिक छ, यो विषय तपाईँ कुरा क्लियर भयो धर्मका विषयमा,
त्यसकारण हिन्दू यो धर्मनिरपेक्षता खारेज होस् र बहुधार्मिक नेपाली समाज बहुधार्मिक होस् भनेर लेखियोस्, यतिले नै पुग्छ भन्ने मलाई लाग्छ।
बहुधार्मिक लेखियोस्। अब अर्को कुरो के छ भने नेकपाको विवाद तपाईँले थाहा पाइसक्नु भएको छ। उहाँले प्राइम टिभीमा हाम्रा पत्रकार ऋषि धमलाज्यूलाई अन्तर्वार्ता दिनुभयो, अध्यक्ष पुष्पकमल दाहालज्यूले, पछि प्रधानमन्त्रीज्यूले पनि दिनुभयो र ती विषयहरू विभिन्न आएर अहिले राष्ट्रिय राजनीतिमा एक किसिमको तरङ्ग मचिएको छ र नेकपा पनि छलफलमा छ, होइन? यो सबै चिजलाई हेर्दाखेरि एकीकरणका बेलामा उहाँहरू बीच भएका सहमतिहरू छताछुल्ल भए, कागजै निस्क्यो। प्रचण्डज्यूले के भन्ने थाहा भयो, ओलीज्यूले के भन्ने थाहा भयो, त्योभित्र के भयो भन्ने थाहा भयो। यो सबै चिजलाई पृष्ठभूमिमा राख्दाखेरि अब नेकपाको यो सरकार र नेकपा पार्टी दुईटैमा सङ्कट उत्पन्न भएको हो कि होइन?
डेफिनेटली भएको हो। मलाई के लाग्छ भने पहिलो कुरो त यिनीहरूको बिचमा जो 25 साल 2075को जेठ 3 गते जुन एकीकरण भयो त्यो नै कुनै सिद्धान्तमा सही जनता पक्षीय, राष्ट्र पक्षीय, मार्क्सवाद पक्षीय सिद्धान्तमा नीतिमा नभएर मूलत त्यो स्वार्थमा आधारित एकीकरण थियो र उनीहरूले जुन सिद्धान्त अगाडि सारे त्यो सिद्धान्त नै वास्तवमा मार्क्सवादबाट च्युत स्खलित सिद्धान्त हो। एक दोस्रो कुरो मूलत उनीहरूले आफ्नो स्वार्थ सिद्धिको निम्ति यो एकीकरणको कार्य गरेको हो। त्यसै कारण नै त्यहाँदेखि लिएर अहिले यति बितिसक्यो होइन, जेठ यो एक वर्ष बितिसकेपछि पनि बितिसक्दा पनि उनीहरूको एकीकरण टुङ्गिएको छैन, अझै पनि त्यो क्रम जारी छ। र त्यहाँ एकीकरण गरेकै दिनदेखि उनीहरूले पार्टीलाई विघटन गरे, जस्तो भने केन्द्रको कमिटी राखेर अरू सबै कमिटीलाई उनीहरूले विघटन गरेका छन्। अहिले त्यो अहिलेको double Nekapa, Nepal communist party Nekapa अहिले विघटित छ, भङ्ग छ यो। र यो यस्तै यस्तै प्रक्रिया अगाडि बढ्दै रह्यो भने त्यहाँभित्रकै कैयौँ नेताहरू पनि के आशंका गर्छन् भने कि यो दुईटा नेताले मिलेर यो नेकपा नामको यो सङ्घर्ष संस्थालाई नै विघटन गर्न, यसलाई नै विसर्जन गर्न खोजेका हुन् कि भन्ने एउटा प्रश्न छ। यो यहीँ तीभित्रबाट उठेको छ र बाहिरबाट हामीले हेर्दा पनि यो जुन प्रश्न छ, यो आशंका छ, यो निराधार छैन। यो यस्तो किसिमको प्रश्न गर्ने, यस्तो आशंका गर्ने स्थिति छ वास्तवमा। के उनीहरू केपी ओली, प्रचण्ड, नेकपालाई होइन यसलाई नै विघटन गर्ने हो कि एउटा छ।
नेकपा भन्ने पार्टी फुट्न थाल्या हो?
दोस्रो कुरा उनीहरूको बिचमा जुन सत्ताको निम्ति समझदारी बन्यो होला, यो समझदारीमा उनीहरूले सत्ता गर्ने पनि भएर होइन यो एक त यो त अहिले जेठ 3 गतेदेखि 75देखि यो त विघटित नै छ, यो पार्टीको रूपमा सुगठितै छैन।
नै, नेकपा भन्ने पार्टी फुट्न थाल्या हो कि होइन?
खालि केन्द्रमा केही केन्द्रीय समिति छ, अब त्यसको स्थायी समिति पनि छैन।
नै, त्यो त एकीकरण प्रक्रिया राम्रोसँग जान सकेन।
होइन त्यो कारण त्यो
मैले भन्न खोजेको अहिले त जे भए पनि पार्टी एउटै छ नि, अध्यक्ष दुईजना छन्, पूर्व एमाले र माओवादी एउटै ठाउँमा छन्, अब छुट्टिएर अर्को पार्टी बन्ने दिशातर्फ गएको हो कि होइन?
होइन यस्तो होइन कुलक्षण देखा पर्न थालेको छ होइन। एउटा कुरो त एकीकरण टुङ्गिया छैन, यही बिचमा उनीहरूको बिचमा भएका सहमति जो अहिले आउनुपर्ने थिएन, यदि नर्मल्ली हुन्थ्यो भने अब त्यो थिएन जस्तो मलाई लाग्छ। यदि अढाई अढाई वर्षको यिनीहरूको भागबन्डा थियो भने त्यस्तो सरकार बदल्ने किसिमको भनौँ न सहमति अत्यन्त संवेदनशील कुरा हो। त्यस्तो कुराहरू असमयमै कुरा आयो भने भइरहेको सरकार कमजोर हुन्छ, त्यसप्रतिको विश्वसनीयता घट्छ होइन, र प्रशासनमा त्यसले ठुलो कुअसर ल्याउँछ होइन। अनि यस्तो कुरालाई प्रचण्डले किन बाहिर ल्याए भनेपछि एउटा कुरो त यो सरकारप्रति यसले यसको परिणाम के हुन्छ भने यो सरकार कमजोर हुन्छ, एक यो केपी ओलीको वर्तमान सरकार कमजोर हुन्छ, जतिसुकै दुई तिहाई छ भने पनि यो खोक्रो दुई तिहाई हुँदै गएको छ त्यो हुन्छ। दोस्रो के भने जतिसुकै हामी सत्ताको निम्ति होइनौँ, हामी स्थिरताको निम्ति, एकताको निम्ति, विकासको निम्ति भन्ने हावाधारी गफ छाँटै पनि आखिर प्रचण्ड चाहिँ चाँडोभन्दा चाँडो सरकारमा पुग्न प्रधानमन्त्री हुन चाहिरहेका छन्। यी दुईवटा कुरा यसले देखाउँछ
ए, प्रचण्डलाई प्रधानमन्त्री हुन आतुरी छ,
आतुरी छैन। तर यदि त्यो उहाँहरूको बिचमा त्यो लिखित सहमति थियो भने त्यस्तो संवेदनशील सहमति जस्तो भनौँ त्यसलाई किन एक वर्ष अगाडि नै किन सार्वजनिक गर्नु पर्यो होइन? ती कुराहरू त भित्रै कुरा गरे हुन्छ नि त।
यो विवादले सरकार ढल्ने स्थितिमा पुगेको मान्न सकिन्छ?
अनि यो विवादले यो विवादले यो पार्टीभित्र पनि विवाद बढायो र सरकारको फङ्सन कमजोर हुन्छ र सरकारमा रहने वर्तमान प्रधानमन्त्रीको प्रवृत्ति बढ्छ, उनको रिसले पनि जसरी एउटा मतमा भनौँ न सरकार चाँडै बदलिँदैछ अरे नि भन्दा केपी ओलीले च्याठिएर 4-5 दिन नै सरकार घट्दैछ जुन ढङ्गले भने, अब के उनले यदि प्रचण्डले यो ढङ्गले चाहिँ क्याम्पेन गर्छन् भने यो ढङ्गले क्याम्पेन बढिरहन्छ प्रचण्डको चाँडै सरकार बदल्ने अथवा यस्तो सम्झौता उस्तो भने, अब केपी ओलीको स्वभाव त त्यो दिल्लीको 4-5 दिनमै सरकार ढल्छ भन्नेबाट तपाईँ बुझिहाल्नुहुन्छ।
जवाब फर्काइदिने हो भने
केपी ओलीमा अर्को एन्टिडोट होइन, यसको प्रतिरोधी एउटा सोच आउँछ डेफिनेटली, र उनले सरकार छोड्दैन र यतापट्टि छोड्दैनन्, किनभने यसरी होइन
छोड्दैनन्। ए, प्रचण्डले जति जे गरे पनि हिजोका दिनमा जे सम्झौता भए पनि, जहाँ हस्ताक्षर भए पनि पीएम ओलीले कुर्सी छोड्नुहुन्न,
यसो यसो होइन यसो मलाई यसरी असमयमै कुरा गरेर यो वर्तमान प्रधानमन्त्रीको सरकारलाई कमजोर पार्ने जुन काम भयो होइन प्रचण्डबाट, अब त्यो कुरा यदि टाइममै त्यसको उपचार हुन्न र यस बापत यसलाई चाहिँ यस बापत यसको क्षतिपूर्ति प्रचण्डले पार्टीभित्रै दिन्नन्, उनलाई के गरेर कसो गरी चित्त बुझाउने दिन्नन् भनेर उनी यसमा चाँडोभन्दा चाँडो प्रधानमन्त्री हुनको लागि यो जोड दिइरहन्छन् भने त्यसमा एउटा प्रतिविष पैदा हुन्छ केपी ओलीमा र उनले त्यो प्रतिविष भनेको के भने उनले सरकार छोड्दैन।
त्यो प्रचण्डबाट।
अब
छोड्दैनन् कि संसद विघटन गरिदिन्छन्?
अथवा त्यो के यी यस्ता धेरै कुरा त्यो पनि सरकार नछोड्नु नै हो होइन। आफू रही प्रधानमन्त्री भएकै बेलामा विघटन त्यसले त्यो पनि गर्न सक्छ।
संसद विघटनको सम्भावना पनि छ नि, होइन?
त्यसकारण यो वास्तवमा एक अर्काप्रतिको अविश्वासको द्योतक हो। दुई, प्रचण्डको चाँडो वा नचाँडो सत्तामा जाने कुरा हो। र यो दुईटै कुराले गर्दा के हुन्छ भने उनको जुन चाहना र लिखत छ त्यो कार्यान्वयन नहुने खतरा बढ्छ।
अब अर्को कुरा छ, उनीहरूको यो सहमति बाहिर आइसकेपछि त्यसमा सैद्धान्तिक कुरो हुन त सिद्धान्तमा तपाईँ लामो बहस गर्न सक्नुहुन्छ, मैले छोटकरीमा त्यसको भविष्य मात्रै खोजेको। अब पूर्व एमालेको थियो जबज जनताको बहुदलीय जनवाद, उनीहरूले 21औं शताब्दीको जनवाद भन्दै आएका थिए। अब दुईटैलाई विकसित गर्दै परिमार्जन गर्दै भन्ने शब्दावली प्रयोग गरेर उहाँहरूले जनताको जनवाद भन्नुभएको छ। यो कस्तो किसिमको सिद्धान्त हो र यो कति टिकाउ हुन्छ र यसले उहाँहरूलाई कहाँ पुर्याउँछ?
अनि एउटा कुरा, यसलाई जनताको जनवाद भने पनि जे भने पनि जाने त उनीहरू त्यही जबजकै दिशामा हो होइन, जाने त त्यही दिशामा। जनको जेठ 3 गते उनीहरूले जे सार्वजनिक गरेका छन् राजनीतिक प्रतिवेदन भनेर, त्यसलाई अध्ययन गर्ने हो भने उनीहरूले सबै देशवासीको जानकारीको लागि भन्छु, उनीहरूले भन्छन् यो दुईटा पार्टीको राजनीतिक प्रतिवेदनले कि नेपालमा जनवादी क्रान्ति पुरा भयो, जुन वस्तुस्थिति पनि होइन, जुन मार्क्सवादले पनि देख्दैन। उनीहरूले भन्छन् सामन्तवाद सिद्धियो भन्छन्, कमजोर भएको जरुर हो तर सिद्धियो भन्छन्। उनीहरूले भन्छन् पुँजीवाद हाबी हो भन्छन्, जबकि दलाल र आफन्त पुँजी हाबी भएको, राष्ट्रिय पुँजी झन् निचोरिएको छ होइन। तेस्रो कुरा उनीहरू भन्छन् कि हामी औपचारिक ढङ्गले हाम्रो स्वतन्त्रता सार्वभौमिक सत्ता मात्रै होइन, हामी रियल अर्थमा हामी पूर्ण स्वतन्त्र सार्वभौम भयौँ भन्छन्, जबकि वास्तविकता के भने हामी औपचारिक स्वतन्त्र सार्वभौम छौँ नै, तर राजनीतिक आर्थिक सन्धि सम्झौता विभिन्न नीतिले विदेश विस्तारवादीहरू साम्राज्यवादीहरूले हाम्रो स्वतन्त्र सार्वभौमिकतालाई कमजोर गरेर खाइरहेका छन्, हामीलाई अर्ध उपनिवेशिक नव उपनिवेशिक बनाइरहेका छन्, यो वास्तविकता हो। र अहिले उनीहरूले के भन्छन् भने शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा गरेर समाजवाद बनाउँछु भन्छन्। त्यो भन्नुको माने चैतन्य मिश्रको भाषामा भन्ने हो भने त्यो अहिलेको वर्गीय संरचनामा र अहिलेको राजनीतिक संरचनामा बन्ने शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा बन्ने समाजवाद भनेको पुँजीवादी समाजवाद हो अथवा डेमोक्रेटिक सोसलिजम हो। एमाले त्यो यो पार्टीले अपनाइसक्यो, त्यस कारणले तर त्यसमा पनि उनीहरू कायम हुन सक्दैनन् होइन। यस्तो स्थितिमा एउटा हिजै मदन भण्डारी रहेकै टाइममा भनौँ न वैज्ञानिक समाजवादमा जाने सिँढीको रूपमा उनीहरूले जबज ल्याएका थिए। मैले भने त्यस बेला भनेको थिएँ, अहिले बहुदलीय प्रजातन्त्र आएको बेलामा त्यसमा हस्तक्षेप गर्ने मार्क्सवादी सिद्धान्तको रूपमा कार्यनीतिक सिद्धान्तको रूपमा जबजलाई भन्ने, कार्यनीतिक सिद्धान्त कार्यक्रम जबज भन्ने यो ठिकै कुरा हो। तर तपाईँहरू यसलाई सर्वहारा समाजवादमा जाने, पुँजीवाद विरोधी समाजवादमा जाने रणनीतिक सिद्धान्त भन्नुहुन्छ, कार्यक्रम भन्नुहुन्छ भने यो विसर्जन हो। उनीहरूले त्यो विसर्जन गरे, त्यो मान अहिले पनि त्यसमा छन्।
जेसुकै भए पनि अब उहाँहरूको बाटो भनेको जबज नै हो, जेसुकै लेखेको भए पनि।
जब हो। अनि अहिले जनताको जनवाद भने पनि त्यही थियो। अब एमाले पक्ष त्यति मात्रै भनेर सन्तुष्ट छैन, ऊ जनताको जनवाद भन्ने कुरालाई नै लेखाउने पक्षमा पनि छन्। यो सैद्धान्तिक डिबेट हो। अब माओवादीले यो भनौँ 52-50 सालमा सशस्त्र सङ्घर्ष गरे कम्युनिस्ट गणतन्त्रको लागि, 52 सालमा भारतमा गएर अड्डा सारेर उहीँबाट लडे र उनीहरूले 62 सालमा आउँदाखेरि धेरै विदेशी एजेन्डा बोकेर आएर उनीहरूले राष्ट्रिय घातका वाहक बने। त्यस कारण हिजो एउटा वर्गीय स्वार्थ घात गर्ने एमाले, राष्ट्रिय स्वार्थ घात गर्ने माओवादी, यिनीहरूले गल्तीलाई नसच्याइकन अहिले क्रान्तिको सिद्धान्तलाई घात गर्ने, जस्तो भनौँ अहिलेको अर्धौपनिवेशिक अर्धसामन्तवादबाट डेमोक्रेटिक सोसलिजममा जाने, त्यसपछि समाजवादमा जाने उनीहरूले जुन कुरा ल्याएका छन् यो भनौँ क्रान्तिको सिद्धान्तप्रतिको एउटा घात हो। यस्तो गर्नेहरूले सैद्धान्तिक बहस गर्नुको कुनै अर्थ छैन, त्यो मार्क्सवादी सीमाभित्रको बहस होइन, तर यो डिबेट छ, यो पनि यसले पनि उनीहरू बिचको मतान्तरलाई बढाउनेछ।
ठिक छ। अन्तिममा तपाईँ त यत्रो वरिष्ठ नेता होइन, यति लामो नेपाली राजनीतिमा समय बिताउनु भएको छ, तर तपाईँको पार्टी खुम्चियो, यसले गर्दा तपाईँ पनि हराउनु भयो होइन? तपाईँ के गर्दै हुनुहुन्छ र कसरी राष्ट्रिय राजनीतिमा आफूलाई अब स्थापित गर्नुहुन्छ छोटकरीमा?
पहिलो कुरो म हराएको छैन, म क्रियाशील छु एक होइन। दोस्रो कुरा हो, हामी विभिन्न कारणवश, मैले व्याख्या गर्दिनँ, विभिन्न कारणवश हाम्रै पनि कमी कमजोरी दोषको कारणले हामी गएको चुनावमा हामीलाई ठुलो सेटब्याक धक्का लागेको साँचो हो। हामी एउटा प्रतिपक्षको रूपमा फेरि उठ्न प्रयत्नशील छौँ होइन। हामीले हाम्रा राम्रा कुराहरू, देशभक्तिका कुराहरू, परिवर्तनका कुराहरू, मार्क्सवादी सिद्धान्तमा अडिग रहने कुराहरूलाई जोड दिँदै त्यो किसिमको जनशक्ति बनाउने काममा हामी लागेका छौँ एक। दोस्रो कुरा के भने हामी कतिपय वामपन्थी कम्युनिस्ट दलहरू जो प्रतिपक्षमा छन् उनीहरूसँग मिलेर अहिले नागरिकता सम्बन्धी सवालमा हामीहरू एउटा त्यही एक सूत्रीय कार्यक्रममा हामी संयुक्त रूपमा लडिरहेका छौँ दुई। तेस्रो कुरा नेकपा एमाले अर्को केमा लागेको छ भने देशमा रहेका, अघि मैले भने राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी, कम्युनिस्ट भित्रका देशभक्तहरूलाई एउटा कार्यसूचीमा आधारित अहिले देशका ज्वलन्त समस्यालाई देशभक्तिपूर्ण ढङ्गले समाधान गर्ने सूचीमा आधारित एउटा सहकार्य गर्ने र त्यो सम्भव भयो भने समयक्रममा एउटा गठबन्धन पनि बनोस् भन्ने दिशामा हामी लागेका छौँ। यसमा हामी आशावादी छौँ कि हामीहरू वाम सहकार्यलाई अघि बढाउन सक्नेछौँ। हामी आशावादी छौँ कि हामी देशका सबै खाले देशभक्तहरूलाई साझा एजेन्डामा तीसँग सहकार्य गर्दै एउटा देशभक्त लोकतान्त्रिक वैकल्पिक शक्ति निर्माण गर्ने गठबन्धन बनाउन सक्नेछौँ। हामी त्यसमा एकदम डटेर खटेर लागेका छौँ। हामी आशावादी छौँ, त्यो दिशामा हामी बढ्नेछौँ। देशलाई जोगाउने, देशमा एउटा वैकल्पिक देशभक्त लोकतान्त्रिक शक्ति सिर्जना गर्ने र सबै खाले देशभक्तलाई समेटेर देश विकास, स्थिरता, स्वतन्त्रता, सार्वभौमिकतालाई रक्षा गर्ने काममा हामी अघि बढ्न सक्नेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
हस्, हार्दिक धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।